समितिको बैठकमा विशेष गरी समितिले वर्ष दिनभरि गरेको काम कारबाहीहरूको चाहिँ वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले आज यसको मस्यौदा प्रतिवेदन समितिमा पेश भई छलफलपछि यसलाई पारित गर्ने काम भयो। विशेष गरी वर्षभरि समितिले गरेका काम कारबाहीहरूमा मूलभूत रूपमा बेरुजु फर्स्यौट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन् र एउटा स्थलगत निरीक्षण गर्ने काम भएको थियो। यो गण्डकी प्रदेशमा पर्ने कालीगण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूको निरीक्षण गर्ने र त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन थियो, त्यो समेत यसमा समावेश गरिएको छ। विशेष गरी विभिन्न मन्त्रालय र केन्द्रीय निकायहरूमा जुन बेरुजुको चाहिँ थुप्रै भोल्युमहरू चाहिँ कम्पाइल भएर बसेका थिए, तिनीहरूलाई हामीले वर्षभरि नै उपसमिति मार्फत छलफल गरेर ती बेरुजुलाई किनारा लगाउने काम गरेका छौँ र ती कुराहरू चाहिँ यो प्रतिवेदनमा समावेश गरी सदनमा अनुमोदनको लागि पेश गर्नको लागि हामी प्रस्ताव गर्दैछौँ। आजको समितिको निर्णय यसमै टुङ्गिएको छ। अब यो बेरुजुसँग कुरा गर्नुपर्दा चाहिँ 9वटा उपसमितिहरूले आफ्नो कार्यक्षेत्रभित्र विभिन्न मन्त्रालय र केन्द्रीय निकायहरू, संवैधानिक निकाय लगायतको बेरुजुमा चाहिँ उपसमिति मार्फत सम्बन्धित लेखा उत्तरदायी अधिकारीलाई आमन्त्रण गरेर यहाँ चाहिँ हामीले छलफल गर्छौँ, दफावार छलफल गर्छौँ। यसमा महालेखा परीक्षक कार्यालयबाट प्रतिनिधि आउनुहुन्छ, उहाँहरूले आफ्नो भनाइ राखेर सचिवज्यूहरूले, लेखा उत्तरदायी अधिकारीले आफ्नो जिकिर प्रस्तुत गर्नुहुन्छ र त्यसमा छलफल गरेर बेरुजुमा उठेका विषयहरू असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, कागजातहरू नपुगेका कुराहरूलाई कागजातहरू माग गर्ने र कतिपय कुराहरूमा चाहिँ थप अनुसन्धान र छानबिन गरेर त्यसको प्रतिवेदन पेश गर्ने उद्देश्यले चाहिँ उहाँहरूलाई पुनर्निर्देशन दिने कामहरू भएको छ र ती कुराहरूले आगामी दिनहरूमा बेरुजु उत्पादन गर्ने कुरालाई न्यूनीकरण गर्ने र आर्थिक रूपमा चाहिँ कसरी वित्तीय व्यवस्थापन गर्ने भन्ने सवालमा नीतिगत निर्णय गर्नको लागि पनि समिति मार्फत विभिन्न निकायहरूलाई चाहिँ निर्देशनहरू गएको अवस्था छ। नै संलग्न भइसकेको अवस्था हो। यो पछि बिचमा चाहिँ।